गाइज मम्मीको कानमा चाहिँ हैन त्यो किरा पसेछ क्या, अब त्यो केले निकाल्ने केही थाहा छैन, त्यो साङले पसेछ उहाँको कानमा त, अब हेर्नुपर्ने।
भगवान्।
गाइस हेर्न सक्नुहुन्छ साङले पसेको थियो मम्मीको कानमा चाहिँ हैन।
ल साथीहरू, फेरि पनि welcome छ तपाईँहरूलाई मेरो आजको न्यू डे न्यू भ्लगमा। र तपाईँहरू सबैजना सस्तै सन्चै आरामै नै हुनुहुन्छ होला र म त झन् एकदम सस्तै सन्चै आरामै नै छु होइन, भन्नै पर्दो चाहिँ। सो गाइज, मैले चाहिँ भिडियोहरू नबनाएको धेरै भएको थियो नि त, सो त्यही भएर आज चाहिँ मैले चाहिँ भ्लग बनाउने भनेर सोचिसकेको छु। म तपाईँहरूलाई मेरो दिनभरिको चर्तीकाललाई देखाउने छु र दिनभरि म के के गर्छु भनेर सब तपाईँहरूलाई म देखाउने छु। गाइज, आजको वेदर चाहिँ हेर्नु सक्नुहुन्छ, लास्टै दामी छ, एकदम दामी भइरहेछ आजको वेदर चाहिँ, घाम लागिरहेछ नि त, सो त्यही भएर। गाइज होइन, दिन चाहिँ धेरै बिग्रियो क्या। अघिसम्म मैले तपाईँहरूलाई दिन राम्रो छ भनिरहेको थिएँ नि, दिन बिग्रियो क्या। आज म नुहाउने भनेर सोचिरहेको थिएँ, किनभने म भोलि मामालाई जान्छु होइन, अनि आज म नुहाउने भनेर सोचेको थिएँ होइन, तर दिन बिग्रियो। तर के छ भने म तातो पानी तताएर नुहाउँछु। सो गाइज होइन, अहिले चाहिँ म रुममा आइसकिसकेको छु। रुम सानाकसानी गर्नलाई म उठ्दाखेरि सिधै ओछ्यान पट्याउँदिनँ क्या। घरमा केही कार्यहरू छ भने चाहिँ म ओछ्यान उठ्दाखेरि सिधै पट्याएर जान्छु, घरमा त्यस्तो केही छैन भने म पट्याउँदिनँ क्या। मेरो बानी यस्तै छ, तपाईँहरूको कस्तो छ थाहा होइन होइन, तर मेरो चाहिँ यस्तै छ, यत्तिकै लाडी बगर भइरहेछ। अनि सो गाइज, अब चाहिँ म मेरो रुमहरू सानाकसानी गर्छु। मेरो भाइ चाहिँ उठेको छैन अहिलेसम्म। तपाईँहरूको भाइ कस्तो छ? बट मेरो भाइ चाहिँ उसलाई स्कुल लागेको होस् या स्कुल छुट्टी भएको होस्, 9 बजीभन्दा अगाडि उठ्दैन, 8 बजीभन्दा अगाडि उठ्दैन। स्कुल लाग्दा 8 बजी उठ्छ, स्कुल नलाग्दा 7:30मा। हजुर आमाले गाली गर्नुहुँदैछ गाइज होइन, हिजो बेलुकाको भाँडै धोएको छैन नि त मैले। वेदर हेर्नु सक्नुहुन्छ, बिहान तपाईँहरूलाई मैले देखाएको थिएँ कस्तो थियो र अहिलेको वेदर। म नुहाउँछु भन्यो भने जहिले वेदर बिग्रेकै हुन्छ। गाइज मैले चाहिँ भाँडा धोइसकिसकेँ। अब चाहिँ मेरो काम भनेको घर सानाकसानी गर्नु छ, त्यहाँबाट आँगन बढार्नु छ। म त्यो सबै काम सकेर आउँछु, त्यहाँदेखि उताको काम म तपाईँहरूलाई देखाउनेछु फेरि पनि। गाइज मम्मीको कानमा चाहिँ होइन त्यो किरा पसेछ क्या, अब त्यो केले निकाल्ने केही थाहा छैन, त्यो साङले पसेछ उहाँको कानमा त, अब हेर्नुपर्ने चाहिँ
मम्मीको कानमा उयो पसे यता आऊ, आइयाले त हेरौँ।
भित्र पसेको छैन नि।
तानिने रहेछ, तान्यो भने तर चिम्टीले तानिदिनु पर्ने रहेछ।
भगवान्।
गाइस हेर्न सक्नुहुन्छ साङले पसेको थियो मम्मीको कानमा चाहिँ हैन।
त्यो टिप्न।
साङले पसेको थियो आमाको कानमा चाहिँ यसरी मैले निकालिदिएको। तपाईँहरू पनि कानमा केही पस्यो भने भन्नुहोस् होला, म निकालिदिन्छु।
अहिले चाहिँ दिन उग्रेर अलिक उयो मतलब के भन्नु शीतल शीतल मतलब घाम अलिक लागेको छ। सो त्यही भएर म चाहिँ अब नुहाउन लागेको। बिहान नै राम्रो थियो, त्यहाँबाट बिचमा अलिकति धुम्म धुम्म भएको थियो, अनि अहिले चाहिँ अलिक राम्रै छ। भ्लग चाहिँ अब चाहिँ म होइन उयो बजार गएको भ्लग गर्नेछु। सो त्यति बेलासम्म मेरो भ्लग हेर्दै गर्नुहोस् होला।
सो गाइज, म चाहिँ नुहाइधुवाइ गरेर पनि बजार लागिसकेँ होइन, 12 बजिसकिसकेको थियो। सो त्यही भएर छिटो छिटो गरेर म चाहिँ बजार गएँ मामसँग। अनि यता चाहिँ माम हुनुहुन्छ। अब हामी चाहिँ जाँदैछौँ बजार, नक्कल पार्दै, म चाहिँ कपाल मिलाउँदै नुहाएको थिएँ नि त, सो त्यही भएर। सो गाइज, हामी चाहिँ नयाँ बाटो हुँदै हुँदै होइन माम र म चाहिँ बजार पुग्यौँ। अनि यताबाट स्टार्ट भएर उतापट्टि पुग्दा चाहिँ बजार नै सकिन्छ नि त। सो त्यही भएर बजारमा चाहिँ त्यति धेरै मान्छेहरू नै रहेन रहेछ, तर पनि म र माम चाहिँ गयौँ, हाम्रो काम थियो नि त। सो त्यति धेरै काम पनि थिएन, हाम्रो चाहिँ त्यही घरको सामानहरू मात्रै लिने काम थियो। सो त्यही भएर त्यति मात्रै लिन गएको हो म र माम चाहिँ। बजारमा आज त्यति धेरै पसलेहरू पनि आउनु भएन रहेछ क्या, अरू बेला चाहिँ धेरै हुन्थ्यो तर आज चाहिँ हुनुहुँदैन रहेछन्। अनि बजारमा चाहिँ एउटा दिदीले गीत गाउनु हुँदै थियो, थाहा भएन चिन्नु चाहिँ चिनिनँ, तर आउनुभएको रहेछ। अनि यता चाहिँ हाम्रो लास्ट बजारहरू हो, यता आइपुग्दा चाहिँ सकिन्छ। मामले चाहिँ टमाटर मिठाईहरू हेर्दै थिएँ भाइको लागि, अनि मैले पनि किनेँ टमाटरहरू, मामले पनि किन्नुभयो।
गाइज हामी चाहिँ फर्केको अब यो किन्नु आँटेको थिएँ नेल पलिस, मन परेन अनि एउटा मात्रै लाएर छोडिदिएँ त्यति नै। अब चाहिँ हामी फर्केको। रिया चाहिँ डन हुँदै अगाडि हिँडिरहेको छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यहाँ मेरो काम छ, आउन। रियाको 20 रुपिस is West. रिया किन भनिदेऊ, भनिदेऊ किन वेस्ट भयो यो मिठाई किनेर। यो मिठाई चाहिँ गाइस तपाईँहरूले नि बन्दै पनि नकिन्नु, यो हेर्दा मात्रै यस्तो जस्तै युजलेस, म युजलेस पो भनेको छु, त्यो टेस्टै टेस्टलेस, यसको केही उयो छैन, मिठाई नै हुँदो रहेछ बाह्र भन्दा चाहिँ। यसको यता र यता मात्रै। अच्छा गाइस अब चाहिँ हामी घर जाँदैछौँ होइन, लगभग आधी घन्टा लाग्छ उकालो, किनभने बारीमाथि सुपारी बोकेको छु मैले चाहिँ। सो त्यही भएर लगभग एक घन्टा, आधी घन्टा, एक घन्टा लाग्छ नि रिया। हामीलाई माथि पुग्नु लाग्छ? लाग्छ अफकोर्स
यस्तो हिँड्नलाई त लाग्छ नि।
लाग्छ, अफकोर्स लाग्छ। कहिले पुग्नु घर? देखिनु साथी हो, मेरो दिनभरिको चर्ती कला यस्तै हो। अझै आज त शनिबार थियो र घाँस काट्नु परेन, किनभने हिजै म र मम्मी भएर दुई भारी जति घाँस काटिरहेको थियौँ नि र, त्यही भएर घाँस काट्नु परेन। यदि घाँस काट्नु परेको भए मेरो बिजोक हुन्थ्यो। मेरो औँली देखेर सबैजना हाँस्छ होला है, हाँसोस् है। के गर्नु अब? फुल यसरी फुल लगाएको छ मम्मीले चाहिँ होइन। यदि तपाईँहरूलाई यसको हाँगा चाहिन्छ भने तपाईँहरूले मलाई सम्पर्क गर्नुहोस् होला। कसरी सम्पर्क गर्नुहुन्छ त्यो त थाहा छैन, तर मलाई सम्पर्क गर्नुहोस् होला। म चाहिँ घर आइसकेर पनि होइन लुगाहरू चेन्ज गरिसकिसकेँ होइन। अनि आजको तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनुहोस् होला। अनि त्यहाँबाट यसरी नै म डेली भ्लगहरू लिएर आउनेछु अब चाहिँ। अनि त्यस्तै हो, म अब मामालाई गएकोहरू बनाउँछु एक दुई दिनबाट। भोलि नै चाहिँ म जाँदिनँ किनभने मेरो प्लान क्यान्सल भयो, म जाँदिनँ, अब एक दुई दिनमा मात्रै जान्छु मामालाई पनि। सो गाइज होइन, मन परेमा लाइक सेयर गरिदिन नभुल्नुहोस् होला। अनि जसले सब्सक्राइब गरिसक्नु भएको छ मेरो च्यानलमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि जसले च्यानलमा सब्सक्राइब गर्नुभएको छैन, भिडियो मन परेमा सब्सक्राइब पनि गरिदिनुहोस् होला। Thank you, आजको लागि यति नै। Bye bye guys, love you all.